भर्खरै हामीले घर ज्वाइँ फिल्म हेरेर आइसकेका छौँ र यो फिल्म हेरेपछि एउटै कुरा तपाईँहरूलाई भन्न चाहन्छु, यो फिल्म चान्चुन फिल्म चाहिँ छैन है, बबाल बबाल धमाकेदार फिल्म छ। यो फिल्मका राम्रा पक्षहरू के के थिए, नराम्रा पक्षहरू के के थिए, यो फिल्मले बक्स अफिसमा तहल्का पिट्न सक्ला कि नसक्ला, आज यो फिल्मको कम्प्लिट रिभ्यू के के छ यो फिल्मभित्र, तपाईँ हेर्न जानुभयो भने के के पाउनुहुन्छ, सम्पूर्ण विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले फिल्म हेरेर आउनुभयो होइन,
मैले फिल्म हेरेर आएँ, भर्खरै फिल्म हेरेर आएँ होइन।
कति बजेको सो हेर्न जानुभएको थियो,
मैले बिहान 9:30 को म चाहिँ पोखरा मिड टाउनमा गएको थिएँ होइन।
कुन हलमा जानुभएको थियो? मिड टाउनमा जानुभएको थियो है।
त्यहाँ चाहिँ लगभग हल पनि लगभग 50% भन्दा
कस्तो थियो त्यहाँ उपस्थिति भनिदिनुहोस्।
होइन, 50% भन्दा माथि थियो है बिहानको सोमा पनि।
यो चाहिँ कस्तो राम्रो क्रेज जस्तो लाग्यो है।
अब दयाहाङ राई र मिरुना मगरको फिल्म हलमा लागेपछि त क्रेज त बढिहाल्छ कि। तपाईँले देख्नुभयो नि हिजोदेखि कस्तो क्रेज बढ्यो होइन। अलिकति एडभान्स बुकिङको अवस्था चाहिँ यो फिल्मको खासै राम्रो देखिएको थिएन है, तर अब हलमा चाहिँ बिहान उपस्थिति राम्रै देखिएको थियो मर्निङ सोमा पनि। अब दिउँसोमा त अझै यसले राम्रो गर्ला।
अब हामी फिल्मको चर्चातिर लागौँ होइन। तपाईँ फिल्म हेर्न जानुभयो, कस्तो होला भन्ने सोच्नु भएको थियो, कस्तो पाउनुभयो?
यस्तो छ कि अब समग्रमा होइन, मैले भर्खरै फिल्म हेरेर आएँ होइन, समग्रमा पैसा वसुल फिल्म छ है, पैसा वसुल फिल्म छ है। दयाहाङ राईको एउटा कुरा त म तपाईँलाई के भन्न चाहन्छु भन्दा, दयाहाङ राईले योभन्दा अगाडि तिनवटा, यो वर्षमा मात्रै तिनवटा सुपरहिट फिल्म दिइसके है। यो पनि पक्का पक्की हिट चाहिँ हुन्छ होइन। यो फिल्म पनि पैसा वसुल मुभी छ। तपाईँहरूले फिल्म हेर्ने बेलामा बोर फिल चाहिँ हुँदैन है,
है, बोर फिल्म हुन्न है।
बोर फिल हुन्न।
अनि यसको अब हामी चर्चा गरौँ राम्रो पक्ष नराम्रो पक्ष होइन। यसको राम्रो पक्षहरू तपाईँलाई के के लाग्यो ल भन्नुहोस्।
यस्तो छ, यो फिल्मको राम्रो पक्ष भनेको चलचित्रको जुन कथावस्तु प्रस्तुत गर्ने शैली छ नि, त्यो एकदमै बवाल छ है। दयाहाङ राई अनि मिरुना मगरको अभिनय, ओहो यार, म त मिरुना मगरको अभिनय यस्तो बवाल लाग्यो कि अन्तिममा जुन मिरुना मगरले दयाहाङ राईलाई देखेर रुन्छन् नि, त्यति बेला त हाम्रो पनि आँखाबाट आँसु खस्छ कि। यस्तो बवाल अभिनय गरेकी छिन् मिरुना मगरले होइन। दयाहाङ राईले पनि बवाल गरेका छन्। समग्रमा सम्पूर्ण कलाकारहरूले एकदमै राम्रो अभिनय गरेका छन्।
अनि भनेपछि यसको अभिनय पक्ष तपाईँलाई राम्रो लाग्यो,
एकदमै अभिनय पक्ष एकदमै राम्रो छ होइन।
कथावस्तु?
अनि कथावस्तु पनि एकदमै बवाल छ होइन। अनि गीत सङ्गीत पनि एकदमै बवाल छ है। गीत सङ्गीत पनि मेरो मुटुमा छ, राम्रो छ गीत सङ्गीत पनि है। अनि त्यसै गरी अब यो जुन पूर्वी रुकुमतिर गएर यो जुन खिचिएको छ होइन, त्यो सिनहरू कति राम्रो छ, एकदमै के अर्ग्यानिक के। म तपाईँहरूलाई यो फिल्मको बारेमा एउटा कुरा भन्न चाहन्छु कि जस्तो हामीले सर होइन यहाँ घरमा मासु पकाउँदा के मसला हाल्छौँ, दुनियाँ हाल्छौँ, के के हाल्छौँ, के के हाल्छौँ, के के हाल्छौँ, दुनियाँ हाल्छौँ, तर पनि त्यो मासु खासै मिठो हुन्न कि। तर हाम्रो गाउँमा जाँदाखेरि सागमा के सिर्फ त्यो हल्का मसला अनि बेसार र नुन हालेर पकाएको त्यो साग नि त्यो मासुभन्दा मिठो हुन्छ कि, हो कि न त?
हो हो हो
विचार गर्नुपर्छ नि, त्यो अर्ग्यानिक टेस्ट हो कि त्यो। त्यस्तै जस्तो यो फिल्ममा पनि तपाईँहरूले अर्ग्यानिक टेस्ट पाउनुहुन्छ कि। अब यो फिल्मलाई तपाईँले होइन साउथ इन्डियाको जस्तो एक्सन फिल्म होला होइन, यहाँ होला त्यहाँ होला, डेन्जर भिएफएक्स होला, अब त्यस्तो सोचेर जानुभएको छ भने त अब त्यस्तो पाउनुहुन्न फेरि है।
हो हो
तर तपाईँले योभन्दा अगाडि जुन दयाहाङका फिल्महरू थिए, जारी होइन, त्यसै गरी अब कबड्डी चार होइन, अनि त्यसै गरी मनसरा, यस्तै यस्तै जुन गाउँले परिवेशका फिल्महरू हुन्छन् नि, यस्तो खालको फिल्महरू मन पराउनुहुन्छ भने अब यो फिल्म तपाईँलाई पक्का पनि मनपर्छ।
कबड्डी। अनि अरू के के राम्रो लाग्यो तपाईँलाई यो बाहेक?
अरू चाहिँ अब त्यही हो, गीत सङ्गीत राम्रो छ होइन, कथावस्तु राम्रो छ, चलचित्र पनि धेरै छोटो छैन, लामो नै छ चलचित्र पनि होइन, राम्रो छ समग्रमा। देश यो चलचित्र पैसा वसुल मुभी छ, एकपटक हेर्न जाँदा केही पनि फरक पर्दैन, एकदमै राम्रो छ फिल्म।
यसको क्लाइमेक्स तपाईँलाई कस्तो लाग्यो?
क्लाइमेक्स पनि राम्रो लाग्यो मलाई है। यो फिल्मको कस्तो भन्दा स्टार्टिङबाट एकदम मजाले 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 बनाएर ल्याएको थियो होइन। अनि फिल्मले चाहिँ कस्तो भन्दा अब जुन एउटा फिल्ममा कस्तो मजाले प्रस्तुत गरेको छ नि त, परिवार अनि एउटा माया प्रेम होइन, त्यो कुरालाई कस्तो राम्रोसँग प्रस्तुत गरेको छ कि। तपाईँ कस्तो भन्दा एउटा माया प्रेमको लागि परिवार त्याग्नु पनि हुँदैन होइन, र परिवारको लागि माया प्रेम त्याग्नु पनि हुँदैन, यी दुईटालाई ब्यालेन्स मिलाएर राख्नुपर्छ होइन। त्यस्तो कुरालाई एकदम राम्रोसँग प्रस्तुत गरेको छ कि। त्यसैले पनि यो फिल्म समग्रमा एकदमै राम्रो छ है। जस्तो दयाहाङ राई अनि मिरुना मगरले कति मजाले ब्यालेन्समा राखेका छन् नि त होइन। अब मिरुना मगरले पनि अब मानौँ न दयाहाङ राईसँग भागेर जान सक्थे नि त त्यो फिल्ममा, तर उनी जान्नन् किन भन्दा एउटा बाउको, मेरो बाउले बिहा नगरिकन मेरो आमा बित्दा पनि होइन, अब मेरो बाउले बिहा नगरिकन अहिलेसम्म मलाई पालेर बस्यो, म त्यस्तो गर्न सक्दिनँ, बाउको भन्दा म अन्त जान सक्दिनँ भनेर उसले भन्छन्। त्यसै गरी दयाहाङ राईले पनि त्यस्तै भन्छन् होइन। तर उनीहरूको माया पनि हुन्छ एक प्रकारको, तर फ्यामिलीलाई रिझाएर हामी माया गरौँ भनेर उनीहरूले चाहिँ एउटा सहमति गरेका हुन्छन् होइन। त्यो एकदमै राम्रो पक्ष छ कि।
हो, एकदमै सही कुरा हो। अनि तपाईँलाई अब यो फिल्म त बबाल लाग्यो होइन, यो फिल्मले कस्तो गर्ला जस्तो लाग्छ तपाईँलाई? के धमाका मचाउला यसले?
होइन, यो फिल्मले धमाका मचाउँछ, किन भन्दा अब प्रायः जसो यो एडभान्स बुकिङ धेरै राम्रो नहुनुको कारण पनि त्यही थियो कि यो फिल्म राम्रो होला या नहोला। तर एउटा कुरा भनौँ सर तपाईँलाई, मलाई ट्रेलर चाहिँ खासै चित्त बुझेको थिएन कि फिल्मको, होइन।
कस्तो
ट्रेलर हेर्दा चाहिँ यो फिल्म चाहिँ एभरेज होला खासै।
एभरेज होला भने।
यो फिल्मको चाहिँ अब त्यहीमाथि अब निर्देशक पनि अब अनिल बुढा मगर, जसले चाहिँ अब डेब्यू निर्देशन हो नि त उनको होइन, उनी थिए होइन। अब कलाकारहरू त अब धमाकेदार छन्, दयाहाङ राई, मिरुना मगर होइन, त्यसै गरी बुद्धि तामाङ, शिशिर वाग्देल होइन, अनि त्यसपछि आएर पुष्कर गुरुङ होइन, थुप्रै कलाकारहरू छन्। सबै कलाकारहरू राम्रा राम्रा छन्, तर पनि यो फिल्म कस्तो होला त यार भन्ने एउटा शङ्का चाहिँ जागेको थियो कि जब हलमा फिल्म हेर्न गयो नि त्यसपछि चाहिँ फिल्म दामी छ, दामी छ, दामी छ फिल्म। मलाई एकदमै मन पर्यो यो फिल्म। अब मेरो उमा चाहिँ सबैलाई मन नपर्ला होइन यो फिल्म, तर चाहिँ तपाईँहरूले दयाहाङ राईको यस्तो खालको फिल्म मन पराउनुहुन्छ भने यो फिल्म तपाईँहरूको लागि एकदमै बेस्ट हुन्छ।
हो। अनि भन्छ यो फिल्म पैसा वसुल रहेछ, सबै राम्रो छ।
पैसा वसुल मुभी छ यो।
यो फिल्मको तपाईँलाई चित्त नबुझेको पक्षहरू चाहिँ के के लाग्यो त?
चित्त नबुझेको पक्ष चाहिँ अब चित्त नबुझेको पक्ष पनि छ छन त होइन। यो फिल्मको मलाई चित्त नबुझेको पक्ष चाहिँ यो जुन क्लाइमेक्स त अब भवाले बनाएको छ होइन, तर क्लाइमेक्समा अलिकति अझै मिलाएको भए हुन्थ्यो कि।
के लाग्यो त?
जस्तो दयाहाङ राई र मिरुना मगरको अब बिहा हुँदा हुँदै बिचमै त्यो ऊ बिहा हुन पाएको हुन्न नि त एक प्रकारले होइन र, उसको बाउ मानेको हुन्न नि त। तर जुन अन्तिममा के दयाहाङ राई र मिरुना मगरको अलिकति जो विवाह हुन्छ नि धुमधाम तरिकाले भएको देखाइदिएको अझै बवाल हुन्थ्यो होइन फाइनल के।
फाइनल अलिकति
अनि अब सब परिवार खुसी के, ह्याप्पी भएर त्यति ह्याप्पी इन्डिङ भइदिएको अझै बवाल हुन्थ्यो होइन।
ह्याप्पी एन्डिङ गराइदिनु पर्ने के अलिकति त्यो थोरै अधकल्चो टाइपको छोडिदियो।
तर अधकल्चो जस्तो भयो कि अलिकति थोरै 10 मिनट जति यो फिल्मलाई लामो बनाएर होइन ह्याप्पी इन्डिङ गरिदिएको भए हुन्थ्यो कि होइन, त्यति चाहिँ गर्न सकिन्थ्यो।
हो
तर समग्रमा चाहिँ फिल्म एकदमै राम्रो छ, मनमुटुमा लाग्छ है।
हो, तपाईँलाई त्यो पार्टमा चाहिँ हल्का अझै
हल्का मलाई त्यहाँ डाउट लाग्यो। अनि त्यो जुन चैते लाउरे छ नि, चैते लाउरे हिरोइनीसँग बिहा गर्ने भनेर लागेको हुन्छ नि, चैते लाउरेको अभिनय नि अलिकति मलाई कता कता नमिलेको नमिलेको जस्तो लाग्यो घरिघरि कुनै कुनै ठाउँमा होइन। चैते लाउरे के त्यसको अभिनय अलिक कता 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 कता, तर उसले पनि राम्रो अभिनय त गरेका छन्, तर कता कता चैते लाउरेको अभिनय अलिकति नमिलेको हो कि जस्तो जस्तो अलि सशक्त देखिन कि।
अझै सशक्त देखिएन।
जसरी दयाहाङ राई, मिरुना मगर अरू कलाकारहरूले एकदमै धमाकेदार अभिनय गरेका छन् नि,
लाउरे त हो, तर लाउरे जस्तो पनि अलि नदेखिएको तिमीलाई त, किन
कपाल त हो होइन।
ज्यान अलि लाउरे जस्तो चाहिँ भएन हो कि तपाईँलाई जस्तो लाग्यो? मलाई लाउरे जस्तो चाहिँ अलि लागेन है। लाउरे भनेपछि त हामीले अलिकति चट्ट भन्ने टाइपको लाग्थ्यो होइन, तर ठिकै छ। तर अभिनय उनको पनि ठिकै छ, नो प्रब्लम।
ठिकै छ, तर अलिअलि कस्तो भन्दा उनको अभिनयमा थोरै अलिकति सशक्तता चाहिँ देखिन सकिएन होइन।
तर दयाहाङ राई र मिरुना मगरको चाहिँ टप नच छ यसमा चाहिँ।
ओ या कुरा नगरौँ के, मिरुना मगर, दयाहाङ राई यस्तो
अनि तपाईँलाई बुद्धि तामाङ चाहिँ कस्तो लाग्यो?
हे बुद्धि तामाङको नि हरिब लाग्यो। बुद्धि तामाङको के मन पर्यो मलाई थाहा छ, त्यो टोपी छ नि तल लाग्यो, टोपीमा चिउरा सिउरा खान पर्यो नि त्यही टोपी निकाल्ने अनि पुरा त्यहाँ चाहिँ चिउरा सिउरा हाल्ने, त्यसपछि मकैहरू हाल्ने खाने होइन, अनि फेरि त्यही टोपी लगाउने।
के त्यो मकै हाल्ने,
बबाल अभिनय गरेका छन् यार उनले पनि है, दामी लाग्यो मलाई त बुद्धि तामाङको अभिनय पनि।
अरे अरे हो, ठिक छ। ओभरअलमा चाहिँ फिल्म बबाल लाग्यो।
ओभरअलमा हुन त यो फिल्म चाहिँ कस्तो भन्दा एउटा मगर समुदायको हो नि त होइन, तर पनि यहाँ भएका जुन घटनाहरू छन् यताउता छन् नि त्यो हरेक समुदायले भोगेका छन् कि होला। कुनै कुनै कुराहरू अब कल्चरमा फरक पर्ला होइन, त्यो सबैले भोगेको कुरा छ कि होइन,
हो, सबैले भोगेको कुरा हो। त्यस्तो खालको त त्यो गाउँको घरहरू यताउता हाम्रो गाउँतिर गयो भने त्यस्तै घरहरू, अनि जुन त्यहाँ चलन चल्तीको कुराहरू छ त्यो सबै त्यो जोत्नीदेखि लिएर हरेक कुराहरू छन्, त्यो सबै कुराहरू त हाम्रो गाउँतिर पनि त हुने कुरा हो, सबैले भोगेको कुरा हो क्या त्यो।
सबैको त्यस्तै हो नि होइन। हो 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 अलिकति फरक फरक होला, सबै जात आफ्नो जातको होला होइन र।
थोरै थोरै फरक हुन्छ न, तर ओभरअलमा चाहिँ नेपालभरिको ग्रामीण भूभागको चाहिँ रहनसहन जीवनशैली त्यस्तै हो खास, हो कि जुनसुकै जातको भए पनि त्यो हिसाबले चाहिँ सबैले कनेक्ट गर्छन् यो फिल्म चाहिँ, मलाई लाग्छ त्यो चाहिँ।
हो त्यही छ, हो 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 मलाई त्यस्तै लाग्छ
तपाईँलाई कस्तो लाग्यो? लाग्यो के छ लास्टमा के सन्देश दिन चाहनुहुन्छ?
होइन। अब यो फिल्मले बक्स अफिसमा कति कलेक्सन गर्ला त्यो
अनि सर यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन आज गरे जस्तो लाग्यो तपाईँलाई? आज गर्छ जस्तो लाग्यो होइन, कस्तो गर्छ जस्तो लाग्यो आज, अनि भोलि चाहिँ कस्तो होला तपाईँको सम्भावना?
यस्तो छ कि यो फिल्मले अब आज चाहिँ ठिकै ठिकै गर्ला होइन र। अब वडा पक्का पनि यसको है वर्ड अफ माउथ राम्रो आयो भने भोलिको दिनमा त यसले धमाका मचाउँछ। आजको दिनमा चाहिँ लगभग अब 40 लाख बराबरको कमाइ गर्छ कि भनेर अनुमान लगाइएको छ होइन। तर भोलिको दिनमा चाहिँ यसले फाडेर राख्छ, फाडेर राख्छ होइन।
भोलिको दिनमा फाटेर राख्छ,
यसै पनि हिन्दी फिल्महरूलाई दशा लागेको, अब झन् नराम्ररी दशा लाग्छ।
नराम्रो जस्तो लाग्यो।
अब हिन्दी फिल्महरू त अब त्यही हो।
दयाहाङ राईको यो फिल्म नराम्रो भएको भए चाहिँ अब
दयाहाङ राईको यो फिल्म नराम्रो भएको भए चाहिँ अब हिन्दी फिल्महरू चाहिँ मौलाउँथे होइन। अब अक्षय कुमारलाई पनि अब इन्डियातिरै जानु पर्ला जस्तो देखियो, हलमा सो छैन खासै। अब कमल हसनलाई पनि उतै साउथ इन्डियातिरै जानु पर्ला जस्तो अवस्था देखियो होइन र।
देखियो
त्यही भएर दयाहाङ राई आएपछि केही न केही उथुल पुथुल चाहिँ गर्छन् के, उथुल पुथुल गर्छन्।
गर्छन् गर्छन्, हो।
होइन, अलिअलि दुई चारजनालाई चाहिँ ढाल्छन्, किन भन्दा उनी प्योर नेपालीका छोरा हुन् नि त होइन, त्यही भएर दुई चारजनालाई ढाल्छन्।
हो,
योपालि पनि दुईटालाई ढाले है, अब कल्की त पहिलेदेखि लागेको, अब यसै पनि अब हुन्छ होइन, अब तर दुईटालाई चाहिँ ढाले, अक्षय कुमार अनि कमल हसनलाई चाहिँ ढाले भन्दा पनि फरक नपर्ला होइन, होइन सर।
ढाल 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 पर्दैन पर्दैन, हो सही कुरा। अनि लास्टमा तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
र अन्तिममा के भन्न चाहन्छु भन्दा यदि तपाईँहरू पनि दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ होइन, उनको यस्तो खालको गाउँले परिवेशको चलचित्रलाई एकदमै मन पराउनुहुन्छ भने यो फिल्म तपाईँहरूको लागि एकदमै बेस्ट हुनेछ। एकपटक गएर हेर्नुहोला, पैसा वसुल मुभी छ होइन। र यदि तपाईँहरूले पनि हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै यो फिल्म कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.